सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले कर्णालीमा मिनी बस दुर्घटना भएको करिब एक साता हुन लाग्दा समेत सरकारले उद्धारमा चासो नदेखाएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले कर्णाली नदीमा नागरिक डुब्दा पनि उद्धारका लागि चासो नदिएको भन्दै आक्रोश व्यक्त गरे। विपदमा हेलिकप्टरबाट उद्धार गर्ने गृहमन्त्री सुधन गुरुङले संसदमा प्रतिबद्धता जनाए पनि हालै सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक गाडी कर्णाली नदीमा खस्दा सरकारले उद्धारका लागि हेलिकप्टर सञ्चालन गर्न नसकेकोमा आपत्ति जनाए। नेता शाहीले मन्त्रीहरू हेलिकप्टरमा सवार भइरहँदा कर्णाली नदीमा नागरिकहरू डुबेर मर्नुपर्ने अवस्था आएको भन्दै यस दुर्घटनाबारे स्पष्ट जवाफका लागि सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गरे। उनले उक्त दुर्घटनापछि गरिएको फोन समेत नउठाएर सरकारले नागरिकको जीवन रक्षाको विषयमा खेलवाड गरेको आरोप लगाए।
मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बीचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अट्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय,
नेपाली कांग्रेस संसदीय दलकी प्रमुख सचेतक वासना थापाले कर्णाली क्षेत्रको सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराइन्। कर्णालीका सडकहरू मृत्यु मार्गमा परिणत भएको भन्दै राज्यको उदासीनताप्रति उनले आक्रोश व्यक्त गरिन्। उनले सरकारको राजनीतिक नारा र कर्णालीको वास्तविक अवस्थाबीच ठूलो खाडल रहेको टिप्पणी गरिन्। तत्काल उद्धार कार्यलाई तीव्रता दिन र कर्णाली राजमार्गको स्तर उन्नतिका लागि ठोस योजनासहित कदम चाल्न उनले सरकारसँग माग गरिन्।
दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र यकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन, दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ।
नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले कर्णाली राजमार्गको जीर्ण अवस्था र त्यहाँ भइरहेका सडक दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराइन्। सांसद बरालले कर्णालीका जनताले सडक अभाव र असुरक्षाका कारण अनाहकमा ज्यान गुमाउनु परेको भन्दै राज्यको उदासीनताप्रति आपत्ति प्रकट गरिन्। उनले कर्णाली राजमार्गलाई मृत्यु मार्गको संज्ञा दिँदै यसलाई सुरक्षित राजमार्गका रूपमा विकास गर्न माग गरिन्।
72 घण्टा बित्दा पनि कुनै पनि अहिलेसम्म न सास न लास भेटिएको छ। जहिले पनि कर्णालीका जनता लासको थुप्रो राज्यको बलि भएर हेर्ने, राज्य रमाउने मात्रै भइरहेको छ। राज्यले कहिले देख्छ कर्णालीका जनता कर्णाली राजमार्गलाई मृत्यु मार्गबाट राजमार्ग बनाउनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश कुमार सापकोटाले कर्णाली राजमार्ग निर्माण गुणस्तर र मापदण्डबारे छानबिन गर्न सरकारसँग माग गरे। कर्णालीमा दुर्घटना दोहोरिनुको कारणबारे गम्भीर अध्ययन आवश्यक रहेको उनको भनाइ छ। कर्णाली राजमार्ग मापदण्ड अनुसार निर्माण भएको हो वा होइन भन्ने विषयमा छानबिन गर्नुपर्ने माग गर्दै यदि निर्माणमा लापरवाही भएको पुष्टि भए तत्कालीन जिम्मेवार इन्जिनियर र ठेकेदारलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्ने उनको भनाइ छ।
कर्णाली राजमार्गमा भएको दुःखद दुर्घटनाप्रति र त्यहाँ ज्यान गुमाउनु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। बारम्बार रूपमा दोहोरिएका यी घटना दुर्घटना जो कर्णाली राजमार्ग किन चाहिँ यसमा घटनाहरू डेली दिन प्रतिदिन घटिरहेका छन् भन्ने कुरा थोरै विश्लेषण पनि गर्न।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलकी प्रमुख सचेतक खुशबु ओलीले चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत इन्टर्न चिकित्सकहरूले भोग्दै आएको न्यून पारिश्रमिक र श्रम शोषणको विषयमा सरकारको ध्यानाकर्षण गराइन्। उनले एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न माग गरिन्।
नेपालका विभिन्न चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूलाई न्यूनतम मापदण्ड भन्दा निकै कम इन्टर्नसिप भत्ता प्रदान गरिएको भन्ने गुनासाहरू निरन्तर प्राप्त भइरहेका छन्। साथै उनीहरूलाई अत्याधिक लामो समयसम्म काम गर्न बाध्य पारिएको विषय पनि बारम्बार उठिरहेको छ। विशेष गरी सरकारी मेडिकल कलेजहरूको तुलनामा निजी मेडिकल कलेजहरूमा यस्ता समस्याहरू बढिरहेको पाइएको छ।
संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले प्रधानमन्त्रीको देशविरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यानाकर्षण गराए। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति हटाउन कहिलेसम्म आवाज उठाइराख्नुपर्ने हो भन्दै प्रश्न गरे। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि नहुने आफूहरूको अडान रहेको उनले स्पष्ट पारे।
हामीले कहिलेसम्म प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको विषयमा यो सदनमा फरक मत राखिराख्नुपर्ने हो, म त्यो सोध्न चाहन्छु। के 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय।
प्रमुख सचेतक राईले एमबीबीएस र बीडीएस पढ्ने विद्यार्थीको समस्या तत्काल समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराए।